उनले फोन गरेर रिमाइन्ड गरिरहनुपर्छ कि कता भनेर, ती कुराहरू मात्रै हो।
हुन्छ नि त्यो राति कतिचोटि त म बिचमा बिउजिरहेको पनि हुन्थेँ कि कोही बेला ढिलो भइसक्यो कि हुन्छ नि त्यो टाइपले।
Oh my God.
हनिमुन मोमेन्टमै छौँ।
ओके, पिरियड त्यही पिरियडमै हुनुहुन्छ तपाईँहरू होइन?
उहाँलाई मैले टिकटक बनाएको मन पर्दैन।
टिकटक बनाएको। ओके, पहिला टिकटकमा तपाईँ एक्टिभ हुनुहुन्थ्यो हो?
उहाँको त्यो बटमै फुस्किँदैन।
को धेरै अल्छी छ?
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेरिरहनुभएका र रेडियो अडियोमा सुनिरहनुभएका सम्पूर्ण श्रोता र दर्शकलाई चाहिँ स्वागत छ। यो हो पिरती र पिरतीको साथमा छु म राधिका। र आज पिरतीमा हामीसँग आफ्नो पिरतीका कुराकानी सेयर गर्नको लागि, आफ्नो वैवाहिक जीवनको अनुभव बाँड्नको लागि आइपुग्नु भएको छ अभिनेता आयुष रिजाल र उहाँको श्रीमती सुषमा पाण्डे। उहाँहरू चाहिँ न्युली म्यारिड कपल हुनुहुन्छ होइन, जसले चाहिँ के इन्टरभ्यूहरू गर्नुभएको छ र तपाईँले एकदमै राम्रो रेस्पोन्स र माया पनि दर्शाइरहनु भएको छ। आजको हाम्रो पिरतीमा उहाँहरू दुईजनासँग हामी पिरतीका कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल चाहिँ हामी यो जोडीलाई चाहिँ स्वागत गर्छौँ। दुवैजनालाई चाहिँ हाम्रो पिरतीमा स्वागत छ।
Thank you.
कस्तो भइरहेछ बिहे पछाडि चाहिँ पिरती सुरु भएको हो रे भन्ने सुनेको थिएँ मैले होइन, इन्टरभ्यूहरू हेर्दाखेरि पनि।
Thank you.
मतलब एरेन्ज पछाडिको लभ म्यारेज भनेर तपाईँले आफ्नो बिहेलाई चाहिँ अनाउन्स नै गर्नुभएको थियो होइन। कस्तो चलिरहेछ त आफ्टर म्यारेज लाइफ चाहिँ?
रमाइलो भइरहेछ, ठिक छ। अब नयाँ अनुभव होइन,
एक्ज्याक्टली, बिल्कुलै लाइफको नयाँ सुरुवात भयो नि त्यो त होइन। हरेक कुराहरू चाहिँ फर्मल तरिकाले अघि बढ्नुपर्छ रे, पहिलाको जस्तो चल्दैन रे भनेर भनिन्छ।
अलिक गाह्रो हुँदो रहेछ।
हजुरलाई चाहिँ के गाह्रो भयो खास? गाह्रो त केटी मान्छेहरूलाई हुन्छ भनिन्छ नि, जिम्मेवारीले थिचेर हुन्छ नि, एक किसिमको त्यो पहिलाको जिन्दगी र पछिको जिन्दगी जस्ट अपोजिट हुन्छ भनिन्छ केटा मान्छेहरूको भन्दा केटी मान्छेको। हजुरको अप्ठ्यारोहरू चाहिँ के के हो यसो बुझौँ न हामी।
केही अप्ठ्यारो छैन, तर पनि अब म एक्लै चाहिँ नि बसिरहने, एक्लै हिँडिरहने मान्छे। कहिलेकाहीँ अब समय बाहिर बढी बिताइन्छ, साथीभाइमा हिँड्ने त्यो पुरानै शैली अलिअलि छ। अनि कहिलेकाहीँ उनले फोन गरेर रिमाइन्ड गरिरहनुपर्छ कि कता भनेर, ती कुराहरू मात्रै हो, अरू केही छैन। त्यस्तो विशेष गाह्रो के हो नि, अब समय पुगेर बुझेर एउटा मेच्योरिटीका साथमा गरेको काम भएर त्यस्तो अप्ठ्यारोहरू केही छैन।
एक्ज्याक्टली, एकदम राइट एजमा राइट टाइममा नै गर्नुभयो होइन त?
त्यस्तै लाग्छ, त्यस्तै लाग्छ,
एक्ज्याक्टली, त्यो हुन्छ नि म्याच्युरिटी चाहिँ चाहिन्छ अरे कि विवाहमा चाहिँ। विवाहमा म्याच्युरिटी भएन त्यो मान्छेमा भने चाहिँ त्यो सम्बन्धलाई अगाडि बढाउनु पनि गाह्रो हुन्छ भनेर भन्छ नि त्यो मान्छे।
त्यस्तै होला। ट्राई गरिरहेछौँ हामीले, राम्रै छ। अब अहिले नयाँ भर्खरको अब के भन्न सकिन्छ र, तर आज अब मर्निङ सोज the day होइन,
यस, त्यो चाहिँ हो है। ओके भाउजू, तपाईँलाई चाहिँ हुन्छ नि एउटा लेडिजको चाहिँ कम्प्लिटली चेन्ज हुन्छ, गेटअपदेखि लिएर डेली रुटिनसम्म चेन्ज हुन्छ होइन। ठ्याक्कै हुन्छ नि त्यो चेन्जले चाहिँ तपाईँलाई कस्तो इफेक्ट पारेको छ अथवा कस्तो किसिमको हुन्छ नि चेन्ज आएको छ कि?
चेन्ज त अफकोर्स आइ नै हाल्छ, पहिला छोरी भएर आनन्दले बसिरहेको बुहारी हुँदाखेरि चेन्जेस त आइहाल्छ। तर हामी अब अहिले फ्यामिलीबाट डिफ्रेन्ट बसिरहेछौँ। हामी लाइक 15-20 डेज चाहिँ फ्यामिलीसँग बस्यौँ, अहिले डिफ्रेन्ट बस्या भएर अहिले चाहिँ त्यस्तो छैन, छोरी नै हो कि भनेर नि झुकिरहेको छु बेला बेलामा चाहिँ। त्यस्तो गाह्रो पनि छैन।
ओके, भनेपछि बिहान छिटो उठ्नु पनि प्रेसर छैन अहिले?
अहिले छैन यहाँ चाहिँ।
सुरुमा चाहिँ कतिको भयो? किन भन्दा हाम्रो हेबिट हुन्छ कि ढिला उठ्ने होइन, मस्त अहिले पनि इभन 8-9 बजीसम्म उठ्न सकिँदैन।
हजुर हजुर।
हजुरलाई चाहिँ सुरुमा कतिको गाह्रो भएको थियो?
सुरुमा गाह्रो भएको थियो, म अलार्म राखेर सुतेँ।
दाइले के भयो?
अलार्मभन्दा एक घन्टा अगाडि उठाइदिनुहुन्थ्यो मलाई।
ओ my God, किन दाइ त्यस्तो?
अलार्म राख्न पर्ने त यस्तो हो। अब घरमा गाउँमा विशेष गरी
तपाईँहरू धादिङमै बस्नुभयो केही दिन?
धादिङ नै बसियो, चाँडै उठ्ने नै प्रचलन हुन्छ प्रायः होइन।
हजुर
सुरुमा त पर्छ नै फेरि,
पर्छ त्यही त नि।
सामान्यतया सहरका मान्छेभन्दा गाउँको मान्छेहरू छिटै उठ्छन्, त्यसमा पनि भर्खर बिहे गरेको बुहारी
त्यसमाथि पनि भर्खर भर्खर बिहे भएको बुहारी,
होइन, बुहारी भनेपछि भर्खर भए पनि पुरानै भए पनि चाँडै उठ्ने चलन नै हुन्छ
होइन,
तर पुरानो भइसकेपछि त कतिले जितेर पनि सुतिरहेको देख्छु है म त।
होला उतातिर चाहिँ।
त्यो पनि भयो।
होला
अर्को अब संस्कारका कुराहरू ती पालना गर्नुपर्ने पनि थोरै बहुत गर्नै पर्यो, त्यो कुराहरू हुन्छ।
होइन, काम गर्नुपर्ने कामहरू केही नभए पनि चाँडै उठ्नुपर्छ बुहारी मान्छे भन्ने चाहिँ त्यो यस्तो हुने कि हुन्छ नि। त्यो राति कतिचोटि त म बिचमा बिउजिरहेको पनि हुन्थेँ कि कोही बेला ढिलो भइसक्यो कि हुन्छ नि त्यो टाइपले के
ओ my God,
त्यहाँको एन्टायर माहौल पनि त्यही हुन्छ नि, त्यो कारणले
त्यो हुन्थ्यो एउटा।
फेरि कसले के भन्ला कसले के भन्ला होइन। मैले कति पिरतीको एपिसोडहरू गरेँ कि अडियन्सलाई पनि थाहा छ, मैले जसलाई पनि सोध्छु उहाँहरूले त्यही नै भन्नुहुन्छ कि बिहे भएको फर्स्ट नाइट त कतिजनाले एकचोटि पनि आँखा जिम्मेको पार्न सकेन, बिहान ढिला उठ्छु कि भन्ने पिरले भन्ने पनि सेयर गर्नुहुन्छ क्या त्यस्तो कुराहरू होइन।
अँ त्यही त नि,
जस्तो सुरु सुरुमा त है अब के अरे बिहे गरेर लिएर आइसके पछाडि वाइफलाई अलिकति काममा पनि सघाउने त्यस्तो पनि हुन्छ।
त्यस्तै त्यस्तै हो।
हजुरले भाउजूलाई हेल्प गर्नुभयो कि भएन कुनै काममा, घर आएपछि काममा?
भनिदेऊ,
झुट बोल्न पाइँदैन आफू भन्नु।
तिमी नै भन, कति कति होइन कति हेल्प पायो भनेर भन्ने चाहिँ उनको मुखबाट
दाइले गर्नु भएन कि जस्तो लागिरहेछ मलाई। ओके,
न हेल्प त अब त्यो तरिकाले सपोर्टिङ त उहाँ एकदमै सपोर्टिङ हुनुहुन्छ होइन, तर त्यस्तो घरको काम गर्न हेल्प चाहिँ उहाँलाई आउँदैन खासमा घरतिर काम खासै उहाँलाई गर्न नआउने भएको होइन। अब फेरि अब त्यसमा के हेल्प गर्ने, अब बुहारीको काम भनेको भाँडा धुने, कपडा धुने, खाना बनाउने त्यो टाइपको हुन्छ नि। अब छोरालाई केटा मान्छेलाई त्यो लगाउन नि अलिकति
तर खाना त तिमीले भन्दा कम मिठो बनाउँदिनँ नि मैले पनि, थाहा छ नि।
त्यो मिठो र नमिठोको कुरा आएकै छैन।
खानामा चाहिँ मैले खाना किचनसम्म हेल्प गर्न सक्छु, गर्छु।
मतलब जस्तो आलु तास्ने कुरादेखि लिएर छिल्ने कुरादेखि लिएर तरकारीहरू बनाउने केलाउने कुरादेखि लिएर जेमा पनि हेल्प गर्न सकिन्छ भएन है
नो, उहाँले त्यो केलाउने कुरामा
यहाँ
दाइ?
होइन, बरु सामथोक रेडी गरिदिएपछि त्यो चलाउने पकाउने कुरामा चाहिँ गर्नुहुन्छ, केलाउने काट्ने कुरामा एकदमै लेजी हुनुहुन्छ उहाँ।
लेजी होइन, म ढिलो छु कि खास मेरो प्रब्लम चाहिँ।
थाहा भयो।
म त पहिला अब एक्लै बसिरहेको, त्यो त मलाई त्यस्तो कुनै लाग्ने नै होइन, गरिरहेकै हो।
अलिकति स्लो आइडिया पनि भएन।
तर स्लो गर्छु कि त्यो केलाउने बनाउन चाहिँ स्लो हुन्छु म। त्यही भएर उनलाई केलाउन लाउँछु, म आफू चाहिँ पकाउन चाहिँ रमाइलो लाग्छ किचनमा, अनि गर्छु।
दाइ
कहिलेकाहीँ उहाँले चाहिँ उहाँलाई चिकन मिठो बनाउनुहुन्छ, अनि चिकन भएको बेलामा चाहिँ आफै अगाडि सर्नुहुन्छ।
किन भाउजूले मिठो बनाउनुहुन्न भन्ने भएर हो कि के हो?
होइन, म आफै पनि बनाउँछु, सबै कुराको पारखी हो म। म तरकारीहरू पनि बनाउने, दाल तरकारी जे होस् नेपाली खाना नर्मल हामीले खाने दाल भात तरकारी अचार ती कुराहरू गर्छु। किन अब एक्लै बसेर खाएरै गरिरहेकै हो, त्यो समस्या होइन, गरेकै हो नि।
आधी लाइफ त गइसक्यो भनौँ न होइन?
त्यो कारणले कुनै नौलो भएन। अब उनलाई नै सहयोग गर्ने कुरामा पनि रमाइलो लाग्छ, दुईजना मात्रै छौँ, अनि कसैले के एकजनाले के गर्यो एकजनाले के गर्यो, छिटो पनि हुन्छ खानालाई होइन। अब दिनभरि दौडधुप भएको हुन्छ, बेलुका घर पुगेपछि छिटोभन्दा छिटो, फेरि चिसो मौसम छ, चाँडै तातो खाएर आनन्दले बेडमा बस्नु भन्ने त्यो नै हुन्छ।
एक्ज्याक्टली, न्यानो भएर बसौँ भन्ने होइन।
त्यो कारणले पनि चलिरहेछ, ठिक छ।
भनेपछि बिहे हुने बित्तिकै हुन्छ नि एउटा प्राइभेसी चाहिन्छ, आफ्नो लागि पर्सनल स्पेस चाहिन्छ भनेर चाहिँ हनीमुन जाने चलन छ होइन? तपाईँहरूलाई चाहिँ एक्लै बस्नु भएको छ भने चाहिँ हनीमुन जानु पर्ने त्यो खाँचो पनि देखेन है मैले। मतलब एक अर्कासँग मजाले टाइम स्पेन्ड गर्ने त्यो पर्सनल स्पेस पाइरहनु भएको रहेछ।
एकदम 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 अफिसियल्ली त्यो हनीमुन भनेर जान पर्ने खासै हामीलाई आवश्यक नभएर पनि अहिलेसम्म हामी त्यो यात्रामा गएछौँ।
प्लानिङ छैन अहिलेसम्म केही पनि?
होइन, प्लानिङ भन्दा नि बिचमा मेरो सानो यो हेल्थको पनि इस्यु थियो, त्यसले गर्दा हिँड्न पाइएन।
हजुर हजुर।
कानको सर्जरी गरेको थिएँ, अब भेहिकलहरू चढ्नु नहुने, लामो यात्रा जान नहुने भनेर त्यो कारणले पनि 2-3 हप्ता त त्यसै गइरहेछ। अहिले पनि म रेस्टमै छु, अझै 1-2 हप्ता लामो यात्रा नगर्नु भनेको छ, त्यो कारणले हो।
हजुर।
अरू कुरा त हामी हनीमुन मोमेन्टमै छौँ।
ओके, पिरियड त्यही पिरियडमै हुनुहुन्छ तपाईँहरू होइन? ओके, किन भन्दा यो सुरु सुरुमा चाहिँ एकले अर्कालाई चिन्ने टाइम पनि चाहिन्छ, स्पेस पनि चाहिन्छ, जुन तपाईँहरूको त एरेन्ज म्यारिज भयो अझ होइन? मैले भाउजूलाई सोध्न चाहेँ जस्तो दाइको फर्स्टमा हजुरले नोटिस गर्नुभएको एउटा कुरा के थियो? मतलब अब योसँग चाहिँ विवाह गर्ने रे भन्ने त्यो जुन कुरा चल्यो नि फ्यामिलीमा, त्यस पछाडि हजुरले नोटिस गरेको एउटा कुरा के थियो?
हजुर, उहाँको चाहिँ उहाँको बोल्ने तरिका मलाई फर्स्ट
बोल्ड भोइस।
बोल्ड भोइस प्लस ओठहरू पनि उहाँको हुन्छ नि एकदमै डिफ्रेन्ट छ कि अरू नर्मल केटाहरूले बोल्ने भन्दा अलिक एकदम टचिङ टाइपले बोल्नुहुन्छ कि।
ओइटी होइन?
अँ त्यो एकदमै
मान्छे जस्तै बोले पनि ओइटी हो कि?
होइन, त्यस्तो पनि होइन, अब लेखान्त हो क्या, कोसँग के कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ,
अँ त्यो हुन जुरेपछि त्यो
हो हो।
जुरेर केही कुराले इम्प्रेस गर्ने, एट्र्याक्ट गर्ने कुराहरू हुन्।
कहाँबाट त्यो मिठो रहेछ क्या।
नर्मल्ली अब उनलाई मेरो बोली मन परे हुनसक्छ, अरूलाई कसैलाई के मनपर्छ।
बोली भन्दा पनि विचार बोलीहरू फर्स्ट।
उहाँको ओपिनियनहरू चाहिँ मन परेको होइन?
हजुर,
ओके, भाउजूको फर्स्ट तपाईँले नोटिस गरेको एउटा कुरा चाहिँ के थियो?
समग्रतामा गरेको हो, खास त्यस्तो विशेष फर्स्ट नोटिस भन्दा पनि अब मलाई आफ्नो पेसा र मेरो फ्यामिली ब्याकग्राउन्ड प्लस यो मेरो जीवनको उतार चढावमा जति जुन ठाउँबाट यहाँसम्म आउँदाखेरिको यो दौरानमा मेरो आफ्नो लाइफको आफ्नै किसिमको चाहिँ स्टोरी छ, आफ्नै छ।
हजुर हो,
त्यसमा चाहिँ कम्तीमा म्याचिङ हुने खालको मान्छे मलाई खोजी थियो कि नर्मल्ली मेरो गाउँ घरदेखि सहरसम्मको यी सबै कुरामा म्याचिङ हुने, अलिकति पढे लेखेको, अलिक समझदार र विशेष गरी अझ सिनेमा लाइनमा लागेको मान्छे, हामी मिडियाप्रतिको पर्सेप्सन पनि अलिकति पोजिटिभ भएको मान्छे भयो भने अझ सहज भयो होइन जिन्दगी जिउनलाई।
चाहिएको। एकदमै एकदमै।
त्यही कुरामा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि मजा आउँदैन। अनि त्यो पेसालाई पनि लगभग बुझ्ने खालको नै चाहिएको। त्यो हिसाबले खोइ कता कता अब त्यो हाम्रो जुरेकै रहेछ। मैले त्यही चिजहरू समग्रतामा उनीमा पाएको हुँदाखेरि ल ओके भनेर अघि बढियो, ठिक छ, अहिलेसम्म राम्रो छ।
एकदमै। र हेर्दाखेरि पनि कपाल चाहिँ एक अर्कालाई एकदम मजाले म्याच भएको पर्फेक्ट कपाल लाग्छ है मलाई चाहिँ पर्सनली। मैले चाहिँ मेरो कमेन्ट दिएँ तपाईँहरूको लागि होइन, किन भन्दा
Thank you, thanks for your compliments होइन, यो बेस्ट कम्प्लिमेन्ट्स पनि हो, सबैले त्यही भन्नुभएको छ, त्यसको लागि thank.
दुवैजना म्याच्योर्ड देख्छ कि ओहो ल आयुष दाइले त कस्तो फुच्ची केटी बे गर्नुभएछ भन्ने जस्तो पनि छैन, हुन्छ नि अर्कै किसिमको बे गर्नुभएछ भन्ने चाहिँ जस्ट म्याचिङ बे गर्नुभएछ भनेर भनेपछि हजुरको चोइस कस्तो रहेछ भन्ने कुरा भाउजूमा पनि त्यो भइरहेछ कि डिस्प्ले भइरहेछ होइन?
एकदम त्यो जुरेकै हो त्यस्तो कुराहरू।
ओके। र बिहे पछाडि हुन्छ नि तपाईँहरूले एक अर्कालाई चिन्ने पिरियडमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि होइन। जस्तो एक अर्काको बारेमा अलिकति हुन्छ नि एक्स्ट्रा लाग्ने कुरा चाहिँ के थाहा पाउनुभयो कि आफ्टर म्यारेज, ओहो सुषमाको यो हेबिट पनि रहेछ अथवा यो कुरा पनि रहेछ है भन्ने हुन्छ नि, अलिकति एक्स्ट्रा लागेको कुनै कुरा?
एक्स्ट्रा भनेको त अब ट्यालेन्टेड चिन्नु नि, छिटै कुराहरू बुझ्ने, सम्झाउँदाखेरि कुनै कुरा सिकाउँदाखेरि नयाँ कुराहरू गर्दा पनि उनको पनि आफ्नै ओपिनियन आफ्नै विचार आइहाल्छ उनको तर्फबाट पनि, त्यो पनि सहज भयो मलाई। अरू कुरा त अब समग्रतामा हेर्ने ह्याबिटमा त्यस्तो एक्स्ट्रा केही छैन, हाम्रो म्याचिङै छ।
एक्स्ट्रा लागेको कुनै ह्याबिट?
ह्याबिट भनेपछि हामीले खास बिहानदेखि बेलुकासम्मको जीवनशैली र आनीबानी बेहोरामा हेर्ने हो। त्यो हुँदा खानेकुरा, लाउने कुरा, बोल्ने कुरा, हिँड्ने कुरा, यी सामान्य विषयमा लगभग म्याचिङ छ।
एक्ज्याक्टली।
कुनै त्यस्तो विशेष डिमान्ड पनि छैन, केही पनि छैन। म पनि त्यस्तै खालको मान्छे हो नर्मल्ली। खानेकुरामा धेरै कुराको समानता छ हाम्रो। लाउने विषयमा पनि हाम्रो खासै त्यस्तो विशेष चोइस छैन, जे सुहाउँछ लगाउने, नर्मल छ, उनको डिमान्ड केही छैन त्यो विषयमा। हिँड्ने यात्रा गर्ने कुरा त बिस्तारै बिस्तारै हुन्छ, अब अहिले परिस्थिति त्यस्तो परेको पनि हो, अरू त्यस्तो केही छैन।
एकदमै।
नर्मल्ली हाम्रो अहिलेसम्म त्यस्तो बार्गेनिङ हुनुपर्ने कुरा, कुनै चिजमा उनले बार्गेनिङ गरेर यसो गरौँ भन्ने कुरा छैन, त्यस्तो आर्गुमेन्ट केही छैन, दुवैजनाले सहज रूपले लिएका छौँ।
भनेपछि अहिलेसम्म बिहेपछि अहिलेसम्म एकअर्कासँग एकचोटि पनि रिसाउनु भएको छैन हो तपाईँहरू?
सामान्य जिस्किने गर्ने त्यस्तो रिसाउने, अहिले कहाँ रिसाउनु सुरु भयो भने त बर्बाद भइहाल्यो, त्यो त बर्बाद हुन्छ नि।
त्यही त। तर होइन नि दाइ, कुनै कुरा मन परेन भने यसो आफ्नो रियाक्सन त आइ नै हाल्छ नि, मान्छे न हो होइन?
त्यो त मानवीय स्वभाव हो, त्यो त इजिली टेक it easy भन्छु म उनलाई।
त्यस्तो त त्यो त भइ नै हाल्छ नि अलिअलि त्यस्तो।
कति कुराहरू अलिकति अब अनुभवको हिसाबले होला, उनीभन्दा म अलि व्यवहार ठुलो ठुलो गरेको, अलि अनुभव भएर कहिलेकाहीँ मैले अलिक ठुलो रिस्कहरू लिइरहँदाखेरि उनी अलिकति होइन यस्तो भन्छन्, उनलाई चाहिँ मैले सम्झाउँछु टेक it easy, केही छैन हुन्छ भन्ने हिसाबले।
व्यावहारिक। ओके।
नत्र हाम्रो त्यस्तो मिसअन्डरस्ट्यान्डिङ एकदम आर्ग्युमेन्ट हुनुपर्ने केही पनि विषय छैन। एकदम सिम्पल लाइफ अगाडि बढिरहेछ, नर्मल लाइफ।
ओके। जस्तो भाउजू हुन्छ नि, दाइलाई चाहिँ के कुरा चाहिँ मन पर्दैन रहेछ, ल उहाँलाई चाहिँ यो कुरा गऱ्यो भने चाहिँ मन पर्दैन रहेछ है, मैले नेक्स्ट टाइम यसलाई रिपिट गर्नु हुँदैन भन्ने किसिमको के चाहिँ रहेछ उहाँको ह्याबिट नपर्ने, के कुरा चाहिँ मन पर्दैन रहेछ?
उहाँलाई मन नपर्ने चाहिँ अब अहिले त त्यस्तो मैले उहाँलाई मन नपर्ने खासै त्यस्तो कुराहरू केही गरेको छैन। उहाँलाई मैले टिकटक बनाएको मन पर्दैन।
टिकटक बनाएको। ओके, पहिला टिकटकमा तपाईँ एक्टिभ हुनुहुन्थ्यो हो?
बरु म टिकटक बनाउनलाई भने फ्री टाइमलाई युज गर्ने अलिकति टिकटक बनाइरहेको हुन्थ्यो, उहाँलाई त्यो मन पर्दैन, गाली गरिरहनु भएको हुन्छ टिकटक बनाएको बेलामा चाहिँ।
दाइ किन? रिजन पनि चाहियो।
रिजन छैन, त्यो गर्दाखेरि यत्रो टिकटक प्रेमीहरू यत्रो यो पनि एउटा काइन्ड अफ मिडिया जस्तो भइसक्यो, आफ्नो ट्यालेन्टहरू प्रस्तुत गर्ने।
हो।
म आफैमा सेलिब्रिटी एउटा बिग स्क्रिनमा काम गरेको हुँदा पनि होला सायद त्यो भएको। उनलाई बरु त्यस्तो इन्ट्रेस्ट छ भने बरु प्लेटफर्म अलिक ठुलै प्लेटफर्ममा काम गर, प्रोफेसनल बन, प्रोफेसनल एक्टर बन बरु, तर this is not professional platform भनेर अलिकति खालि टाइम पास त्यो घरमा किचनमा बाथरुममा जे गर्दै पनि त्यो चिजहरू गर्दाखेरि चाहिँ त्यति रमाइलो हुन्न।
यत्तिकै टाइम पास नगर भन्ने किसिमको।
म आफू एउटा चाहिँ प्रोफेसनल कलाकार भएको हिसाबले अलिकति प्रोफेसनलिजम चाहिन्छ, गर्न इन्ट्रेस्ट छ भने बरु त्यसरी चाहिँ गर्दा हुन्छ भन्ने कुराको मात्रै आर्गुमेन्ट हो। त्यस्तो मनै नपर्ने हेटै गर्ने होइन। हाँस्छु कहिलेकाहीँ हेरेर उनीहरूले बनाएका सामग्रीहरू हेरेर। विभिन्न किसिमका मान्छेहरू छन् त्यहाँ, कसैले कमेडी गरिरहेको, कहिलेकाहीँ टेन्सन भयो भने खोइ कमेडी टिकटक पनि देखाऊ भने
हो, एकदमै।
अहिले चाहिँ अहिले त्यस्तो मलाई देखाउनु भन्नुहुन्छ।
कहिलेकाहीँ इन्जोय पनि गर्छु। त्यस्तो हेटै गर्ने चाहिँ होइन, तर म आफू प्रोफेसनल एक्टर भएको हुनाले त्यसलाई मात्रै माध्यम नबनाऊ, बरु सक्छ भने आफ्नो ट्यालेन्टलाई अझ फराकिलो चाहिँ नि दायरामा लैजाउँ भन्ने मात्रै मेरो कुरा हो, त्यस्तो कुनै छैन।
गर्दै नगर भन्ने चाहिँ होइन त्यसरी।
गर्दै नगर भन्ने निषेध त छैन मेरो कुनै पनि कुरामा, किन भन्दा त्यो त अलिक भएन पनि, स्वतन्त्रतामाथि पनि त हनन गर्नु भएन, ठिकै होइन।
मानव अधिकारको हनन नहोस् है फेरि।
त्यो त
ओके, फेरि पछिल्लो समय त होइन मान्छेहरूले बिहेलाई पनि टिकटकमा यति धेरै हालिरहेको छ नि। लेडिजहरू हेर्दाखेरि पहिला पहिला एकदम धेरै लजाउँथे अरे होइन, अन्त त्यो लाज कहाँ गयो भनेर सोध्ने त्यो हुन्छ नि प्रश्न पनि खडा भइरहेको छ कि मान्छेहरूलाई टिकटक देखिसके पछाडि चाहिँ त्यतिसम्म भइरहेको छ कि टिकटकमा चाहिँ। तपाईँहरूको भिडियो त छैन नि टिकटकमा?
त्यो अब के भन्ने, त्यो पनि एउटा कोइन्सिडेन्टली तपाईँले कुरा उठाइहाल्नु भयो। हाम्रो पनि एउटा अब त्यो अननोइङली कसैले खिचेर हाम्रो एकजना त्यहाँ उपस्थित बहिनीले खिचेर हालिदिनु भयो, त्यो पनि राम्रै राम्रै गएको रहेछ।
त्यो चाहिँ हाम्रो लाइक पार्टीको दिन चाहिँ गाउँमा नाच्नलाई लगाउनु भएको थियो, दुईजना नाचेको थियो, त्यो भिडियो चाहिँ अपलोड गरिदिनु भएछ टिकटकमा, अरू पनि अननोन अरू के अकाउन्टबाट चाहिँ अपलोड भएको रहेछ, एकदमै धेरै भ्युज के त्यसमा चाहिँ।
सामान्य गाउँमा भोजमा हामी यसो नाचेको रमाइलो गरेको चिजहरू
लाइक्स कति धेरै छ है, एकदम भाइरल नै भएको रहेछ त्यो चाहिँ।
मतलब
ए ओके,
त्यो हामीलाई त पछि मात्रै थाहा भयो, थाहा थिएन पहिला,
पब्लिक
हामीले आफूले चाहिँ त्यो खास एक्सपोज गर्न चाहेका थिएनौँ, किन भन्दा
सबैजनाले पठाएपछि। अनि
एक्ज्याक्टली।
अहिले अब एक त परिस्थिति पनि त्यस्तै, विवाह पनि अलि सर्टकटमा भयो, छिटो भयो होइन, अब समय पनि प्रतिकूल, साथीभाइ कति बोलाउन चाहेका, भेट्नु परेका साथीभाइलाई भेट्न पनि पाएको थिइनँ।
ओ
त्योभन्दा यो पारिवारिक जमघट हो, नर्मल्ली गरौँ भन्ने हिसाबले मैले गरेको थिएँ। त्यो मिडियामै त्यसरी आयो, ठिकै छ, केही छैन, अब यस्तै हो है।
ओके, अलिकति घरको सपिङको कुराकानी गरौँ न, ग्रोसरी सपिङको कुरा गरौँ होइन। आयुष दाइले चाहिँ हुन्छ नि ग्रोसरी सामानहरू किन्नमा हेल्प गर्नुहुन्छ अथवा तपाईँ एक्लै नै जानुपर्छ, के छ अहिलेसम्मको स्थिति बुझौँ न यसो।
हामी धेरै जस्तो त दुईजनै भएर हुन्छौँ, बाटोमा आउँदा जाँदा सपिङ गर्दाखेरि दुईजना हुन्छौँ। कहिलेकाहीँ घरबाट अब त्यो एकदम हतारमा गर्नु परेको छ भने म एक्लै पनि निस्किरहनु भएको हुन्छ, उहाँलाई अब मलाई जस्तो इजी भएन नि त त्यति त्यो फुत्त निस्किनलाई। अनि दुवैजना, कहिले म एक्लै पनि हुन्छु, कहिले दुवैजना पनि हुन्छौँ, त्यसमा त यही भन्ने नै छैन है।
मतलब दाइको इन्ट्रेस्ट छ कि छैन हुन्छ नि कहिलेकाहीँ ओहो अब सामान चाहिन्छ भनेर नसोधिकन लैजाने बानी पनि हुन्छ कि कतिजनाको।
इन्ट्रेस्टमा आज
ओके।
बिहान चाहिँ उहाँ मर्निङ वाक जाँदाखेरि फर्स्ट टाइम उहाँले भेजिटेबल सपिङ गरेर आउनु भएको थियो।
होइन, मलाई थाहा हुन्छ, म आफू किचनमा के छ छैन म त्यो हेर्छु कि म आफू एक्लै बस्दा पनि त चाहिन्थ्यो नि ती कुराहरू, त्यो अटोमेटिकली म ती कुराहरूमा ध्यान दिए हुन्छु। आज किचनमा यो यो सिद्धिया रहेछ अथवा उसलाई पनि सोध्छु, उनलाई पनि के छ कसो भनेर ल्याउन मलाई त्यस्तो लाग्दैन। म एकदम सिम्पल मान्छे। बजारमा म ओपनली, अब यहाँ अनामनगर बस्दाखेरि त म अझ ओपनली नै हिँड्थेँ, नयाँ ठाउँ नयाँ परिवेश भएर अलिकति अड भएको हो, नत्र त मेरो आफ्नै गाउँ जस्तै थियो यहाँ त होइन। समाज धेरै वर्ष बसेको हुँदाखेरि सबैसँग परिचित, त्यो किसिमले हरेक ठाउँमा म खुलेआम जान्थेँ, लिन्थेँ, केही छैन, साधारण मान्छे हो म, केही छैन।
मतलब बिहे पछाडिको चाहिँ के छ भनेर बुझ्न खोजेको थिएँ मैले होइन, किन भन्दा वाइफ आइसक्यो भनेपछि त
बिहेपछि पनि अब अलि सहज चाहिँ हुँदो रहेछ, दुईजनाको कुरा हुन्छ, सल्लाह हुँदा चाहिँ अब आफूलाई अलिकति अप्ठ्यारो लागिरहेछ, अल्छी लागिरहेछ अथवा चाहिँ त्यहाँ ननिस्क्यौँ भन्ने किसिमको बसाइमा छु भनेदेखि ल गएर आऊ न त्यहाँ भन्दा सुट्ट गएर सजिलो हुँदो रहेछ।
सजिलो सजिलो भयो, जस हात काम बाँटियो नि त होइन, दुईजनामा डिभाइड भयो नि त, त्यो भनेको इजी हो।
दुईजना भएपछि काम बाँडियो, काम बाँडियो।
ओके, दाइ आफ्टर म्यारेज होइन अफिसियली ज्वाइँको रूपमा चाहिँ फर्स्ट टाइम ससुराली जाँदाखेरिको अनुभव सुनौँ न, कस्तो थियो त्यो, विशेष हुन्छ अरे कि होइन फर्स्ट टाइम ससुराली जाँदाखेरि?
त्यो चाहिँ अलि अप्ठ्यारै हुँदो रहेछ। ज्वाइँ भन्ने अप्ठ्यारै सम्बन्ध हो यो, ससुरालीलाई पनि गाह्रो मेन्टेन गर्न, ज्वाइँले के भन्ने हो भनेर ज्वाइँप्रति बढी ज्वाइँको खातिरदारीमा धेरै समय खर्चिनु पर्ने, अनि ज्वाइँलाई पनि अप्ठ्यारो के को कुराकानी गर्ने, हरेक कुरामा चाहिँ नि आफूलाई अलिकति असहज भए जस्तो चाहिँ हुँदो रहेछ।
एकदमै हो।
तर अब फ्यामिली जस्तो सोचिसकेपछि अब आफ्नै श्रीमतीको चाहिँ नि बुवा मम्मी मेरै बुवा मम्मी सरह भइहाल्नुभयो, अब फ्यामिली जोडिसकेपछि त्यति अब यो मेरो अनुभव र उमेरका आधारमा चाहिँ त्यो नौलो भएन, अलिकति आफूलाई चाहिँ अलिकति बाँधिएको महसुस चाहिँ हुन्छ, किन अलिक इन्फर्मल्ली प्रेजेन्ट होइन्छ कति ठाउँमा भने त्यहाँ अलिकति फर्मालिटीको कुरा आउँछ होइन, त्यो फर्मालिटी निभाउनु पर्ने भएर अलिक अप्ठ्यारो हो, नत्र अरू खासै आफूलाई त्यो पर्सनल्ली अप्ठ्यारो त लागेन,
आफ्नै बुवा मम्मी हुनुभयो, त्यस्तो कुनै एक्स्ट्रा फर्मल हुनु पऱ्यो। ओके, हजुरको चाहिँ हुन्छ नि आयुष दाईको घरमा गृह प्रवेश हुन्छ नि त बुहारीको त होइन बिहे पछाडि, त्यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले, कस्तो थियो, कतिको अप्ठ्यारो लागिरहेको थियो?
हजुर हजुर।
केटी मान्छेहरू चाहिँ प्रायः हुन्छ नि अलिकति डराएको जस्तो हुन्छ अरे कि त्यो टाइममा चाहिँ, कतिले सेयर गर्नुहुन्छ कि अनुभव, हजुरको चाहिँ कस्तो थियो?
हाम्रो अब त्यहाँ घर पुग्दाखेरि अलमोस्ट 9-10 बजिसकेको थियो बेलुका होइन। अनि त्यस्तो डर लागेन मलाई त, किनकि अब उहाँ हुनुभयो अनि त्यसपछि उहाँको बहिनी हुनुहुन्थ्यो, हाम्रो जेठी नन्द चाहिँ उहाँको ठुलो बहिनी, उहाँलाई पनि मैले चिनिरहेको भएर उहाँसँगै हुनुहुन्थ्यो अनि बाहिरबाट आउनुभएको थियो कि मलाई कम्फर्टेबल फिल लाग्यो कि दुईजना चाहिँ मैले चिनेको मान्छे हुनुहुन्छ है भन्ने टाइपको भयो, कम्फर्टेबलै भयो, त्यस्तो लागेन मलाई त। किनकि यस्तो भयो फेरि हाम्रो धरातल फ्यामिली ब्याकग्राउन्ड पनि सेम सेम नै भएको भएर पनि होला, कम्फर्टेबलै फिल गरेँ, मलाई त्यस्तो गाह्रो लागेन।
त्यस्तो अप्ठ्यारो कुनै पनि भएन होइन।
लागेन, लागेन।
ओके, बिहेको दिन जग्गेमा बस्दाखेरिको कुनै एउटा मोमेन्ट तपाईँले सेयर गर्नुपर्ने छ, त्यो त लाइफको विशेष एक दिन हो नि त होइन?
त्यस्तो केही छैन विशेष। त्यही अब सिनेमामा धेरैचोटि गरिएको थियो होइन, अब यो रियलमा चाहिँ अब अर्को कुरा मनले स्वीकारेको अब म बिहे गर्दैछु भन्ने तयारीका साथ गरे हुँदाखेरि कता कता ओहो यो सिनेमा त होइन है भन्ने चाहिँ हुँदो रहेछ, नौलो आउँछ, सुटिङको याद आउँदो रहेछ, अनि झसङ्ग हुँदो रहेछ कि कता कता यो त अब त भोलिबाट त म त एउटा विवाहित चाहिँ परिचयमा हिँड्छु भन्ने खालको अलिकति अलिक जिम्मेवार, अलिक गहनता चाहिँ अलिक बढी हुँदो रहेछ।
रियलमा गर्दाखेरिको अनुभव? ओ मतलब सुटिङको याद चाहिँ आउने रहेछ है। जिम्मेवारी थपियो, लाइफलाई अब चाहिँ सिरियस लिनुपर्छ है भन्ने त्यो एउटा।
हामी सुटिङमा चाहिँ जोक पनि गर्थ्यौँ, जस्तो टेक खाएपछि उ गरेपछि त्यहीँ चाहिँ नि बेहुला बेहुली भएर बसेकै जोडी पनि जिस्किने गर्ने, हाहु गर्ने, रमाइलो गर्ने, त्यो वातावरणमा हामीले गरिरहेको हुन्थ्यौँ होइन। तर त्यहाँ चाहिँ त्यो सम्भावना भएन। त्यो कारणले अलिकति आफूलाई मेन्टेन गर्नुपर्ने कि कता कता सुटिङमै छु कि जस्तो पनि लाग्दा होइन, अलिकति हच्किने र अलिक गम्भीर पनि भइँदो रहेछ, गम्भीर बढ्दो रहेछ।
एक्ज्याक्टली, सिरियसनेस चाहिँ बढ्छ त्यो बेलामा, देखिन्छ पनि कि केटीमा मात्रै हो नि।
त्यो अनुहारमै त्यो कुरा चाहिँ झल्किन्छ।
हो।
अहिले मैले फोटोहरू भिडियोहरू यसो हेर्दाखेरि कता कता
ओके, हजुरलाई कुनै मोमेन्ट याद छ? विशेष हुन्छ केटी मान्छेको लागि त, इभन सिउँदोमा सिन्दुर भर्दाखेरिको मोमेन्ट होस् अथवा हुन्छ नि त्यो जुठो खुवाउँदाखेरिको मोमेन्ट होस् होइन, कति कुराहरू हुन्छ नि त। कुन चाहिँ मोमेन्ट चाहिँ हजुरले एकदमै हुन्छ नि बिहे भन्ने बित्तिकै झलक्कै याद आउँछ?
मलाई त्यस्तो अब त्यो अरू अब सिउँदो भर्ने जुठो खुवाउने भनेको त नर्मल सबैको भइरहेको हुन्छ होइन।
अँ अँ अँ
उहाँको त्यो के गर्ने बेलामा उहाँले त्यो मलाई सार्नुपर्ने हुन्छ नि बोकेर, उचालेर सार्नुभयो, कम्प्लिटली पनि सार्नु भएन, उचालेर त्यस उहाँले यसो गरेर सार्नुभयो।
उचाल्नुपर्छ नि, सक्नु भएन होला।
अनि अब त्यति बेला मैले बस्नु भन्नुपर्ने रहेछ नि त, तान्दाखेरि उहाँको त्यो बटमै फुस्कियो।
Oh my God.
दौडेर तानेको मैले बिस्तारै ताने जस्तो लाग्थ्यो, मजाले भएछ, त्यो बटमै फुस्काएको थियो कि बिचरा।
दौराको बटन, दौराको फेरमा हुन्छ नि सानो होइन, दौराको फेरमा भएको बटन हो त्यो चाहिँ निस्किएको थियो, अलिक जोडले ताने भएर।
Okay okay, बुझेँ।
त्यस्तै रमाइलो हो।
बिहेको भिडियो हेर्नुभयो दाइ पछि?
हेरियो
एकदम रमाइलो हुन्छ अरे कि त्यो मोमेन्ट पनि होइन, कतिको मिस भइरहेको हुन्छ आफूले, मतलब त्यो बेलामा याद गरे हुँदैन, पछि हेर्दाखेरि चाहिँ एकदम धेरै
रमाइलो, फ्ल्यासब्याक गइन्छ म त्यो, मतलब ओहो यस्तो रहेछ भन्ने हुन्छ। किन त्यति बेला हामीले त्यो खालको इन्भाइरोमेन्टमा इन्जोय गर्न पाएको हुन्नौँ, त्यो याद हुन्न, हामी अलिकति कन्सियस भएका हुन्छौँ।
याद हुँदैन नि त होइन। हो हो।
इष्टमित्र को आयो को आएन के भयो त्यतातिर पनि ध्यान हुन्छ, अलिकति जिम्मेवारी भएपछि त होइन, ती कुराहरू हुन्छन्। अनि अब त्यति बेलाको मोमेन्टमा जुन इन्जोय गर्न पाएको हुन्न, भिडियो हेर्दा चाहिँ है यस्तो गरिएछ यस्तो गरिएछ रमाइलो लाग्छ,
ए यो रहेछ भन्ने हुन्छ होइन, रिकल हुने भयो एकचोटि होइन।
रिकल हुन्छ।
ओके, बिहेपछि दाइले फर्स्ट टाइम तपाईँलाई दिनुभएको स्पेसल गिफ्ट के छ? दिइन्छ नि त प्रायः होइन, कि दिनुभएको छैन, झस्किनु भयो दाइ?
के दिएँ मैले भनेर सम्झिन लाग्यो कि मैले,
बिहे पछाडि
अह।
दिनुभएको छैन।
ओ my God.
हो र तिमीलाई दिएँ त मैले स्पेसल, दिएको जति सबै स्पेसल गिफ्टै भयो होइन।
भन्नाले हाम्रो अब न्यू जर्नी होइन, नयाँ लाइफको सुरुवात भनेर पनि गिफ्टहरू आदान प्रदान गर्ने त्यो पनि हुन्छ नि त होइन।
होइन अलिअलि बाहिरबाट आउँदैखेरि पहिल्यै दिइसकेको थिएँ,
अनि दिनु जति सबै बिहे हुँदाखेरि लगाएर दिइहाल्नु भयो।
ए ओके, स्पेसल गिफ्ट आइसकेको थियो।
बाहिरबाट स्पेसल्ली आइसकेको थियो,
यो मलाई बिहे पछाडि स्पेसल दिनुभएको भने गिफ्ट भने के भन्ने अब। उताबाट अब त्यो औँठी सिक्रीहरू बनाउने चलन हुन्छ नि त, हाम्रो उताबाट बनाएको सिक्री उहाँको घाँटीमा टाइट भएर मैले लगाएको थिएँ।
अँ अँ। ओके, भनेपछि हजुरको घरबाट आएको लास्टमा हजुरकै हातमा पर्यो होइन त त्यो, ठिक छ।
अनि यहाँ अटाएन। अनि मैले
अडाएन भन्दा नि हल्का टाइट जस्तो भएर फेरि उहाँ बाहिर सिक्री पनि नलाइराख्ने भएर मैले लगाइरहेको थिएँ कि त्यो।
अँ। जिम गरेर मसल ठुलो बनाएको ज्वाइँहरूको यही समस्या हो कि घाँटी पनि मोटो भयो होला सायद होइन,
औँठी पनि मोटो भयो, बहुत गाह्रो भयो,
सबैभन्दा
अड्कल हुँदैन।
त्यो एक्स्ट्रा लार्ज चाहिँ नि साइज पनि भएन भनेर हाँसेर के त्यहाँ औँठीको साइज
मेरो 11 होइन, मेरो 11 साइज अनि उहाँलाई 24 बनाएको, 24 पनि टाइट भएर अनि फेरि त्यसलाई पछि खोल्नु परेको थियो है त्यो लुज
Oh my god.
अहिले पनि ठिक छ।
बनाउनु।
Oh my god. Okay, अब हामी एउटा सेगमेन्टमा लागौँ होइन। यो सेगमेन्टमा चाहिँ म तपाईँहरूलाई केही कुराहरू सोध्छु, जस्ट टिकटक कै टाइपको होइन, जस्ट इसाराले मात्रै भन्नुपर्ने छ, तपाईँहरूले बोल्न पाउनुहुन्न। यदि मैले भनेको कुरा तपाईँहरू दुवैजनामा म्याच हुँदैन भने चाहिँ जस्ट फिङ्गरले तपाईँले देखाउनुपर्छ, अथवा ठिक छ फेसियल एक्सप्रेसनले पनि देखाउन सक्नुहुन्छ है त। ओके, दुईजना मध्ये मिठो खाना कसले पकाउँछ? इसाराले देखाउनुपर्छ है, इसाराले। ओके ओके, यसलाई हामी एक्सप्लेन गर्दैनौँ होइन। ओके, को छिटो रिसाउँछ? भाउजूतिरै गयो त इसारा त। एग्री? ओके, फोनमा कसले धेरै समय बिताउँछ?
Yes.
त्यसलाई बोल्न मन लागिरहेको छैन, बट म बोल्न दिनेवाला छैन।
Yes.
ओके, सुत्दाखेरि घुर्ने बानी कसको छ? ओ my God, म धेरै हाँसिरहेको छु। ओके, बार्गेनिङ गर्नमा खप्पिसको छ दुईजना मध्ये? त्यहाँ औँलाले पनि देखाइदिनु भयो भने अझ बेटर हुन्छ है। ओके, को धेरै डराउँछ? केही कुराहरूदेखि डर लाग्छ नि। ओ my God, रिसाएपछि पहिला कसले फकाउँछ?
धेरै क्रेडिट उता गइरहेछ है, के हुन्छ? ओके, को धेरै खर्चालु छ? इक्वल, इक्वल हो, एग्री? ओके, को धेरै अल्छी छ? म के बुझौँ? इक्वल, इक्वल, त्यसले इक्वल भन्दै हुनुहुन्छ है।
नो।
ओके, केही कुरा भइहाल्यो होइन, एकदम खुसी भयो भने धेरै एक्साइटेड को हुन्छ दुईजनामा? ओके, केटी मान्छे हो होइन, त्यो म पनि पर्छु है त्यसमा चाहिँ। ओके, सक्यो।
Thank you.
दाइ बोल्न नपाएर हात्तिनु भएको
आत्तिएको कि म त बोल्न नपाउने नियम लगाएको छ, बोल्न पर्ने धेरै कुरा छ होइन,
हुन्छ नि, मुख्य भइरहेको थियो कि।
उहाँलाई पनिसमेन्ट दिनु पऱ्यो भने एक दिनभरि आज बोल्न पाउनु भनिदिनुपर्छ, अरू केही गर्नु पर्दैन।
ओ my God, तर बोलिरहने ह्याबिट भएको मान्छेहरूलाई चाहिँ साँच्चै नै गाह्रो हुन्छ है।
सक्दैन नि, त्यो सजाय नै हुन्छ त्यो।
ओके, घरबाट बाहिर निस्किँदाखेरि होइन रेडी हुन टाइम लाग्छ, प्रायः श्रीमानहरूले भन्नुहुन्छ श्रीमतीले कति धेरै टाइम दिएको कति कुराको होइन। तपाईँहरू दुईजना मध्ये चाहिँ कसलाई चाहिँ रेडी हुन बढी टाइम लाग्छ अथवा कसले चाहिँ बाहिर निस्किसकेपछि कुर्छ कि पार्टनरलाई?
त्यस्तो छैन, तर अब अभियसली लेडिज मान्छेलाई केही न केही बेसी टाइम त लागिहाल्छ होइन, किन अब हरेक कुराहरूको हिसाबले म तयार हुँदा कहिलेकाहीँ म बाहिर कुरिरहन हुन्छु, यसो चाँडै गर भनेर, न छैन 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 सँगै निस्किन्छौँ।
हर्न बजाउने बानी त हुन्न नि तल झरेर।
कहिलेकाहीँ उनलाई पहिला तयार गर्दै गरेको हुन्छु, म अलि ढिलो गर्छु, गर्दा म्याचिङ हुन्छ।
हाम्रो नर्मल इक्वल नै लाग्छ होला टाइम, त्यस्तो हुँदैन, किनकि म एकदम छिटो, म मेकअप सेकअप गर्दिनँ।
त्यस्तो छैन टाइम। उनी पनि धेरै त्यस्तो हेभी मेकअप गर्ने यताउति छैन, नर्मल
नेचुरल ब्युटी हुनुहुन्छ उहाँ।
मलाई
ड्रेसअपमा
चाहिँ कपडा चुज गर्न चाहिँ टाइम लाग्छ भनौँ।
के लगाउनु?
दराजमा हेरेपछि यो ए भरि छ होइन, तर लगाउनु केही पनि देख्दिनँ। अनि त्यसले गर्दा चाहिँ म कहिले काहीँ त त्यस्तो हतार छ भने अघिल्लो दिनै कपडा चुज गरेर राखिदिन्छु कि त्यो भएपछि सट्ट लगाएँ निस्क्यो, अनि केही गर्नै पर्दैन।
ओके, एकअर्काको गेटअपलाई लिएर अथवा हुन्छ नि केही कुरालाई लिएर कम्प्लिमेन्ट चाहिँ कतिको दिनुहुन्छ एकअर्कालाई? ल तिम्रो यो चाहिँ भएन अथवा यो यस्तो भएको भए बेटर हुन्थ्यो भन्ने किसिमको कम्प्लिमेन्टहरू चाहिँ कतिको आदान प्रदान हुन्छ दुईजनामा?
म कहिलेकाहीँ दिन्छु उनलाई, उनको बडी स्ट्रक्चर फिगर हेरेर। म किन भन्दा म त सानोतिनो क्यामेरा पर्सन पनि हो नि कुनै बेलाको, त्यो हिसाबले अलिकति क्यामेरा एङ्गल क्यामेरा वाइज हेर्दाखेरि क्यामेराम्यानको आँखाबाट हेर्दा पनि कहिलेकाहीँ ठ्याक्क कति कुरा चाहिँ नराम्रो लागेको हुन्छ कि आफूलाई, अनि यसो गरिदेऊ न भनिदिने हो, नत्र अरू कुरामा मेरो कम्प्लेनै छैन।
एक्ज्याक्टली, फेरि पब्लिक फिगर भइसकेपछि चाहिँ
म लाउने खाने यस्तो विषयलाई, सामान्य विषयलाई लिएर मान्छेको कसैको पनि, इभन आफ्नो श्रीमतीको मात्रै नभएर तपाईँ हामी सोसाइटीमै पनि कति मान्छेले चाहिँ कसैले खान नजान्दा, लाउन नजान्दा, दुखी गरिब देख्दा के गरिरहेको देख्दा हाँसी मजाक गरेर उडाउँछन्।
एक्ज्याक्टली, हो हो
म त्यो खाने र लाउने चेतनामै मान्छे बसेकैमा चाहिँ हाँस्छु म। त्यस कारण म केही कुरामा कम्प्लेन गर्दिनँ यो विषय चाहिँ।
है।
नर्मल्ली सजेस्ट गर्छु, यो कुराले चाहिँ तिमीलाई राम्रो देखिया छ भन्ने कुरा, अथवा योभन्दा यो बेटर छ चाहिँ त्यो आफूले सजेस्ट गर्ने कुरा हुन्छ, नत्र मलाई त्यो कुनै मतलब लाग्दैन।
ओके, जस्तो हजुरको गेटअपलाई लिएर अथवा पर्सनालिटीलाई लिएर भाउजूले चाहिँ कस्तो किसिमको फिडब्याकहरू कम्प्लिमेन्टहरू दिनुहुन्छ? हजुरले नै भन्नु न, किन भन्दा आफ्नो तर्फबाट दाइले भनिसक्नुभयो होइन।
त्यही हो, उहाँलाई त मैले सिकाउनु पर्ने जरुरी छैन, उहाँ आफै पहिले नै आफै पर्फेक्ट हुनुहुन्छ।
हो,
म पर्फेक्ट छैन त्यस्तो गेटअपमा, त्यो मेरो आफ्नै छ।
त्यस्तो उहाँलाई होइन, त्यो आफ्नो तरिकाले त्यो भनेको ड्रेसअप भनेको अब कुनै अब त्यो लाइक अब उहाँलाई फिल्महरूमा अब त्यो सुटिङमा त डिमान्ड अनुसारको गर्नु परिहाल्यो, नत्र भएदेखि त बाहिर त आफूलाई जे कम्फोर्टेबल हुन्छ त्यही नै त लगाएर हिँड्ने हो नि होइन।
क्यारेक्टर अनुसार।
अनि त्यो भएर उहाँ धेरै जस्तो आफूलाई कम्फोर्टेबल हुने ड्रेसहरू नै लगाइरहनु भएको हुन्छ।
ओके, दुईजना मध्ये हुन्छ नि फुड ह्याबिट कतिको मिल्छ, को चाहिँ बढी फुडी छ?
मोस्टली चाहिँ मिल्छ, फुड ह्याबिट चाहिँ हाम्रो मोस्टली
मोस्टली मिल्छ।
वाउ,
मिल्छ। फुडी भन्दा नि हाम्रो चोइस मिल्छ कि खानेकुराको जुन टेस्ट हुन्छ नि नर्मल्ली मिल्दो रहेछ, त्यो चाहिँ धेरै नै मिल्ने छ फुडको।
वाउ, यत्तिकै भन्दैन रहेछ जस्तो लाग्यो कि त्यो कुरा हुन्छ नि, जोडी भनेको भगवान्ले बनाएर पठाउँछ भनेर होइन।
त्यो लेखेकै हुँदो रहेछ। फुडमा चाहिँ हाम्रो मलाई लाग्छ सबभन्दा बढी चोइस हाम्रो फुडमै मिल्छ है, कुनै कम्प्लेनै छैन कि त्यसमा चाहिँ।
ओ my God,
जे बनाए पनि कि उनले बनाएर दिएको कुरा मैले सायद नुन बढी भयो या कम भयोसम्मको नि कम्प्लेन गर्दिनँ कि, किन म त्यो
भनेपछि एकदम ज्ञानी हो हजुर खानेकुरामा लिएर चाहिँ।
भन्दै तिमीले नै त्यो कुरा त
एकदमै ज्ञानी हुन्छ, यतिसम्म ज्ञानी कि कति कुराहरू त लाइक उहाँलाई मैले तरकारी बनाएर दिएँ, मैले त्यो तरकारीमा चिनी हालेर दिएँ भने नि उहाँले कम्प्लेन गर्नुहुन्न कि, नुनै हाल्नु भने complain गर्नुहुन्न कि,
ओ my God,
फुड
एकदमै केही पनि नभन्ने।
जस्तो पहिला हजुरले कतिको किचनमा टाइम बिताउनुहुन्थ्यो, पछिल्लो समयको जेनेरेसन इभन हाम्रो पालाको भनौँ न होइन, किचनमा त्यस्तो धेरै टाइम बिताउन इन्ट्रेस्ट नलाग्ने हुन्छ कि, मलाई पनि खासै लाग्दैन। अनि हामी कति कुराहरू बनाउन जानेको हुँदैनौँ कि, व्यवहारिकता हामीसँग त्यो परिपक्वता हुँदैन कि व्यवहारिक रूपमा होइन।
हजुर हजुर हजुर,
हजुरले चाहिँ कुनै खानेकुरा आफ्टर म्यारिज बनाउन नआएर प्रब्लम भएको थियो?
त्यस्तो छैन। मलाई कस्तो भने अब पढाइ काममा बिजी भइन्थ्यो, अनि आफ्टर that free भएको टाइम अब छुट्टीको दिनहरू छ भने मलाई किचनमै टाइम बिताउन एकदम रमाइलो लाग्थ्यो।
अब त्यस्तो धेरै डिसेसहरू बनाउनु त आउँदैन, तर नेपालीको नर्मल हुन्छ नि, हामीले घरमा किचनमा पाक्ने दाल भात तरकारीहरू चाहिँ मलाई जस्तो तरिकाको पनि बनाउन आउँछ, जे पनि यो बनाउन आउँदैन यसो छैन भन्ने चाहिँ जे पनि आउँछ बनाउनलाई, सबै आउँछ।
त्यो कुरा चाहिँ जे होस्, दाइले पनि खानेकुरामा चोइस राख्नुहुन्न र हजुरले पनि मिठो बनाउनुहुन्छ,
हजुर मैले त हजुर मैले सानो बेला हाम्रो घरमा चाहिँ कस्तो हुन्थ्यो भने अब हामीहरूको चाहिँ छोरी मान्छे भएपछि अरू केही नजाने पनि किचनभित्रको काम चाहिँ जान्नुपर्छ, सिक्नुपर्छ भनेर संस्कार सानैबाट मम्मीहरूले सिकाउनु भएको थियो चाहिँ।
त्यो संस्कार छ हाम्रो। हो।
अनि त्यही भएर फर्स्टमा अरू केही गर्न नजान्दा पनि 2-3 क्लास पढ्ने बेलादेखि मैले खाना बनाउँथेँ आफैले।
ओ my God.
मम्मीहरू काममा कतै जानुभयो भने अनि म आफै खाना बनाउँथेँ कि। त्यही भएर त्यसमा चाहिँ अब पछि बिचमा बिजी भएर त्यो ग्याप भयो होला, तर अब एकचोटि जानेको कुरा बिर्सिँदैन नि त, हो त्यस्तो भएर चाहिँ पर्छ।
बिर्सिँदैन फेरि, एक दुईचोटि बिर्सेला बट बानी पर्छ क्या त्यसपछि चाहिँ होइन। ओके, जस्तो हुन त अरू इन्टरभ्यूहरूबाट पनि थाहा पाइसक्नु भयो होला अडियन्सले होइन, तर ठ्याक्कै हाम्रो पिरती हेरिरहनु भएको सुनिरहनु भएको दर्शक श्रोताहरूलाई चाहिँ ठ्याक्कै आयुष दाइको वाइफले के गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ कसरी भन्ने त होइन, अलिकति हजुरले नै भनिदिनुहुन्छ कि भनेर डिटेलमा।
हजुर
तिम्रो
हजुर
प्रोफेसन।
प्रोफेसनको कुरा
मेरो प्रोफेसन अब म टुरिज्ममा काम गर्छु।
एक्ज्याक्टली।
म hotel industry plus travel trekking काम गर्छु। अब अहिले त मेरो यो आफ्टर कोभिड अहिले चाहिँ छैन, म अहिले चाहिँ फ्री नै छु, जोइन गरेको छु अलमोस्ट।
अलमोस्ट सबैजनाको अहिले त्यही नै भइरहेको छ होइन?
त्यही नै छ, टुरिज्म त पुरै नै 100% ठप्प भइरहेछ नि त अहिले त।
हो, हजुर,
अहिले चाहिँ अलमोस्ट 1 इयर जति हाम्रो टाइम मिलिरहेछ अहिले चाहिँ, नभएदेखि फेरि एकदमै हजुर
एकदमै हुन्छ नि, वेस्ट गइरहेको टाइमलाई चाहिँ मजाले लाइफ सेटल गर्नको लागि चाहिँ युज भइरहेको रहेछ कि।
त्यो चाहिँ जुरेकै हो कि जस्तो पनि लाग्छ, त्यस्तो भन्दा त मिल्यो नि तर जुरेको जस्तो कि, किनकि म
सबै जुरेको हो क्या, त्यही भएर
त्यही त, त्यही त।
यति धेरै बिजी हुन्थेँ, बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म बिजी हुन्थेँ, 7-8 बजी घर आउँथेँ कि, एकदमै बिजी हुन्थेँ।
ओ my God,
त्यो भएको भएर चाहिँ बिचरा मतलब 15 दिनको लागि बिहेको लागि 15 दिनको लागि छुट्टी पाउँथेँ होला म्याक्सिमम्, अनि त्यसपछि त पाउँदैन थिएँ नि त, बिजी भएर आउँथेँ।
भेटै हुँदैन होला।
त्यो तरिकाले चाहिँ त्यो मिलेकै हो कि जस्तो पनि लाग्ने।
वाउ, एक्ज्याक्टली। यो भनेको कोभिडले सबै कुराहरूमा नराम्रो असर पारेको छैन है, राम्रो कुराहरू पनि भइरहेको छ यहाँ भन्ने इक्जाम्पल हो यो होइन। ओके दाइ, अब ठ्याक्कै के छ अब फेरि तपाईँ ब्याक हुनुहुन्छ कि युएस के हुनुहुन्छ, बिचमा बसेर आउनुभयो होइन, के छ प्लानिङहरू अब चाहिँ लाइफ, किन भन्दा अर्को जर्नी सुरु भएको छ नि त होइन, कसरी अगाडि बढाउने अथवा मुभीहरू नै प्रड्युस गरेर अगाडि बढ्नुहुन्छ अथवा के छ प्लानिङ दुईजनाको, के छ सल्लाह हुन्छ त्यसरी?
प्रड्युस नै गर्ने त अहिले मुड छैन, गर्ने पनि तयारी एकचोटि चाहिँ गरेको, अहिले त झन् सिचुएसन पनि त्यस्तै छ है होइन।
हो, अप्ठ्यारो छ।
त्यो कारणले गर्दा केही समय जाउँ कि भन्ने लागिरहेछ, अझै जान्छु, एक दुईचोटि आउने जाने गर्ने, पछि अब लाइफ हेरौँ के हुन्छ होइन। किन अब तपाईँलाई र मिडियामा पनि मैले ढाँटेर दर्शकहरूलाई भन्नुपर्ने कुरा के छ र, नेपालको राजनीतिक परिवेश, अन्य विविध परिवेश सबै हाम्रा दर्शकहरूलाई थाहा छँदैछ, अहिले कसरी चलिरहेछ, के भइरहेछ।
एक्ज्याक्टली।
म एउटा यही देशको नागरिक हो, पेसाले पो म कलाकार भएँ त, नागरिक त म पनि यही देशको हुँदाखेरि नेपाली नै हो।
एक्ज्याक्टली। नेपाली।
अनि हरेक नागरिकले भोगेको रमाइला र नरमाइला परिवेशहरू, त्यो परिस्थितिहरू समान नै छ हामीले भोगेको होइन।
हो।
त्यो कारणले गर्दा पनि केही समय आफूलाई नयाँ करियरको खोजीको लागि कुनै नयाँ ठाउँमा जाँदाखेरि रिफ्रेसमेन्ट पनि भयो एउटा होइन, अर्को टाइपको एउटा लाइफको एक्सपिरियन्स पनि भयो, विदेशको लाइफको एक्सपिरियन्स पनि भयो।
र एक दुई वर्ष तपाईँले त्यति दुःख गर्दाखेरि लाइफ अझै सेटल भयो भने बेटर भयो। हो हो हो।
त्यहाँ नराम्रा मात्रै कुरा हुन्नन्, राम्रा विषयवस्तुहरू पनि जानियो र त्यो पनि भयो। आर्थिक रूपले पनि केही पोजिटिभै भयो अहिलेको अवस्थामा हेर्दा, किन यहाँको अवस्था अहिले त्यति स्वर्णिम छैन, सबैलाई गाह्रो हुने अवस्था छ।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो, छैन,
त्यसले गर्दा पनि मलाई त्यहाँ आफूलाई बिजी राखिरहन पनि पाइयो, अलिकति इजी पनि हुने भयो।
लाइफ पनि इजी हुने भयो होइन त त्यो हिसाबले
अब बिहे गरियो होइन, अर्को रेस्पोन्सिबिलिटी पनि छ।
थपियो।
त्यो विविध कुराले गर्दा 2-4 वर्ष आउने जाने गरौँ। अब मिडिया, सिनेमा, आफ्नो लाइन, कर्म सबै छँदैछ, त्योबाट टाढा त हुनै सकिन्न।
त्यो त युएस गए पनि तपाईँले गर्न मिलि नै हाल्छ।
जहाँ गए पनि त्यो टाढा हुन सक्दैन। सधैँ माया छ, सधैँ सद्भाव छ, दर्शकहरूको माया पनि छ होइन, उहाँहरूप्रति मेरो सम्मान सधैँभरि छ, आफ्नो मातृभूमिप्रति पनि सधैँ माया र सद्भाव छ। खालि पखेटा लागेको चरी कहिलेकाहीँ गुण छोडेर उड्नु पनि पर्छ भनेर बाँकी फेरि साँझ परेपछि त आफ्नै गुणमा आइहालिन्छ नि होइन बास बस्नलाई।
उड्नु पनि पर्छ। आउनु परिहाल्यो होइन। ओके, अब चाहिँ हामी पिरतीको अन्तमा छौँ होइन। लास्टली म तपाईँहरूलाई एउटा अलिकति रिभ्यू लिन मन लाग्यो। पिरतीमा मैले जति पनि क्वेसनहरू सोधेँ सबभन्दा बेस्ट कुन लाग्यो अथवा मन नपरेको कुन चाहिँ भयो?
मन नपरेको भने त
होइन, तपाईँ त एकदम कुशल चाहिँ मिडियाकर्मी हो।
Oh my God, thank you so much दाइ।
मलाई त अब अरू साथीहरूले गाली नगर्ने हो भने अझ राम्रो प्रस्तुति भयो। यो व्यवहारिक कुराको जुन क्वेसन एन्सर आयो नि, त्यो तपाईँले चाहिँ नि यति राम्रोसँग सोध्नुभयो नि, मलाई ठ्याक्कै यही भन्दा पनि ओभरअलमा यो प्रोग्राममा चाहिँ नि गफ गरेको अझ मलाई रमाइलो लाग्यो।
Oh okay, thank you so much. त्यो कम्प्लिमेन्ट मैले पाउनु नै ठुलो कुरा हो। हजुरलाई कुनै प्रश्न चाहिँ नसोधिएको भयो हुन्थ्यो भन्ने त लागेन नि
त्यस्तो खासै लागेन, छैन त्यस्तो।
है?
हजुर।
साह्रै मिठो, साह्रै शालीन, साह्रै भव्य खालको भयो।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई यो टाइमको लागि र फेरि पनि ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। लास्टमा अडियन्सलाई के भन्न चाहनुहुन्छ दाइ?
यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो पिरती कार्यक्रम हेरेर बस्नुभएका तमाम यो कलाकारिता प्रेमी दर्शकहरू, यहाँहरूलाई पनि धेरै धेरै नमस्ते। मतलब शुभकामना छ, सबै कुराहरू अगाडि बढाउनुहोस्, लाइफलाई अगाडि लिएर जानुहोस्। अब जिन्दगी त यस्तै रहेछ, कहिले कलाकारिताको माध्यमबाट भेटिन्छ, कहिले यस्तै यस्तैबाट भेटिन्छ। कलाकारिता टुटेको छैन, गर्दै रहन्छ, जिन्दगी जिउँदै जाउँ, पोजिटिभ एटिट्युडमा बाँच्नुहोस्, यही भन्न चाहन्छु।
ओके, हजुर के भन्नुहुन्छ?
मेरो केही छैन, सबै उहाँले भनिसक्नुभयो।
Okay okay, copy paste हो होइन त?
Same to you, copy paste.
Okay, thank you so much फेरि पनि दुवैजनालाई है त।
हस्, thank you, thank you so much.
धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।